नमस्ते, म सन्तोष कार्की। कोरोनापछि बिग्रिँदै गएको नेपालको वित्तीय अवस्था धेरै सुधार आउन थालेको देखिएको छ। गत श्रावण महिनाको तथ्याङ्क हेर्दा बैंकहरूको अवस्था सुधारोन्मुख देखिएको छ। राष्ट्र बैंकले प्रकाशित गरिएको यस चालु आर्थिक वर्षको पहिलो महिनाको श्रावणको तथ्याङ्क अनुसार वाणिज्य बैंकहरूले गत आर्थिक वर्षको साउनको तुलनामा 7.6% नाफा बढाएका छन्। नेपाल राष्ट्र बैंकका तथ्याङ्क अनुसार 13वटा वाणिज्य बैंकले नाफा बढाएका छन् भने 7वटा वाणिज्य बैंकको नाफा घटेको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार साउन महिनाको कृषि विकास बैंकले सबैभन्दा धेरै नाफा बढाएको छ। गत आर्थिक वर्षको पहिलो महिनामा 33 करोड 16 लाख नाफा बढाएको बैंकले चालु आर्थिक वर्षको सोही अवधिमा 71 करोड 20 लाख रुपियाँ नाफा बढाएको छ, जुन पहिलाको तुलनामा 114% धेरै हो। यो सँगै कृषि विकास बैंक धेरै नाफा बढाउने बैंकको सूचीमा छ। कृषि विकास बैंक पछि धेरै नाफा बढाउने नेपालको एसबीआई बैंक रहेको छ। यस बैंकले 107% नाफा बढाएको छ। नेपाल एसबीआई बैंक पछि भने प्रभु बैंक नाफा बढाउने बैंकको सूचीमा तेस्रो नम्बरमा छ। यस बैंकले 79% नाफा बढाएको छ। त्यसै गरी सानिमा बैंक चौथो नम्बरमा छ। यस बैंकले 51% नाफा बढाउन सक्षम भएको छ। र नाफा बढाउने बैंकको लिस्टमा सबैभन्दा थोरै नाफा बढाएर बैंकको सिटिजन बैंक रहेको छ। यस बैंकले 38% बढाएका छन्। यता नेपाल बैंकको नाफा सबैभन्दा धेरै 37% घटेको छ भने एनआइसी एसिया बैंकको 30%, नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको 22% र राष्ट्रिय वाणिज्य बैंकको 19% घटेको छ। चालु श्रावण महिनाको तथ्याङ्कलाई हेर्दा ग्लोबल आइएमई बैंकले सबैभन्दा धेरै नाफा कमाएको छ। बैंकले 89 करोड 24 लाख रुपियाँ नाफा कमाएको छ। यद्यपि यो गत आर्थिक वर्षको तुलनामा 10%ले कमै हो। यसै अघि सबैभन्दा धेरै नाफा कमाउँदै आएको नबिल बैंक भने साउन महिनाको नाफाको आधारमा दोस्रो नम्बरमा परेको छ। साउन महिनाकोमा बैंकले 80 करोड 33 लाख रुपियाँ नाफा कमाएको छ। यस्तै कृषि विकास बैंकले 71 करोड नाफा कमाउँदा हिमालयन बैंकले 58 करोड, नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले 57 करोड, प्रभु बैंकले 53 करोड, प्राइम र कुमारी बैंकले 50 करोड नाफा कमाएको छन्। यसै गरी आगामी दिनमा अर्थतन्त्र चलायमान हुँदै जाने हो भने बैंकहरूको नाफा थप बढ्दै जाने र आगामी वर्ष राम्रो लाभांश बाँड्न सक्ने स्थितिमा बैंकहरू पुग्ने जानकारहरू बताउँछन्। धन्यवाद।